नमस्कार समग्र दर्शकवृन्दहरूलाई, हामी एबी भिजनबाट आज पनि आएका छौँ। तपाईँहरूलाई आज केही स्पेसल लिएर आएका छौँ हामीले। तपाईँहरूलाई सम्भवतः थाहा छैन होला, विदेशमा पहिलोचोटि एउटा तिज गीत, त्यो पनि हाम्रो विशेष नारीहरूको महान चाड तिज, हरितालिका तिजको अवसरलाई पारेर हामीले एउटा गीतको सुटिङ रिपोर्ट लिएर आएका छौँ। तपाईँलाई हामी देखाउँदैछौँ। यहाँ अब गायिका पनि आउँदै हुनुहुन्छ, यहाँ गायक पनि आइसक्नु भएको छ। हामी यतातिर जोडौँ। तपाईँलाई एबी भिजनमा स्वागत छ।
धन्यवाद, thank you so much. दर्शक श्रोताबिन तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
अनि तपाईँको अलिकति परिचय दिनुहोस् न,
thank you. मेरो परिचय भन्नुपर्दा नाम सूर्यकुमार बोहरा हो र काम चाहिँ देखिरहनु भएको छ र अझै पनि देख्नुहुनेछ। मैले मेरो जन्मस्थल नेपालको दैलेख हो, बसाइ सरेर नेपालगञ्ज बस्दै गरेको छु। यतिखेर युए प्रवासको भूमिमै छु।
तपाईँलाई प्रवासको बसाइमा र नेपालको बसाइमा के फरक छ र किन विदेशतिर प्रवासमा किन आउनुभयो? तपाईँ एउटा यस्तो कलाकारिता भएको मान्छे, सबै थोक प्याकेज छ तपाईँमा, र पनि किन आफ्नो मातृभूमि छोडेर चाहिँ यहाँ आउनुभएको छ, के को लागि खासमा?
मातृभूमि छोडेर प्रवासिनुको कारण त वास्तवमा फाइनेन्सियल नै हुन्छ, सबभन्दा ठुलो कुरा त होइन। र तपाईँले सङ्गीततर्फको कुरा निकाल्नुभयो, यस सबै प्याकेज भन्दाखेरि मैले सबै प्रवासको भूमिमा आइसकेपछि नै मैले सङ्गीत यात्रालाई अपनाएको खास होइन। र अहिले जो साथ सपोर्ट मैले विदेशमा पाएँ, सायद त्यो साथ सपोर्ट नेपालमा मैले पाउन सक्थिनँ, किनभने नेपालमा जो वरिष्ठ गायक गायिकाज्यूहरू हुनुहुन्छ उहाँहरू समर्थन दिनु हुँदैन, रियल कुरा हो, किनभने उहाँहरूलाई फाइनेन्सियल गर्नुपर्ने हुन्छ र यहाँ साथीहरूको सपोर्ट पाइन्छ सबै फाइनेन्सियली होइन, चाहिँ तपाईँको पनि सपोर्ट पाइन्छ र धेरै चिजको मलाई सबैले साथ दिनुभएको छ भन्नु।
सो हामीले बुझ्न सक्छौँ नेपालमा चाहिँ के अब ठुलो सिङ्गरहरू अथवा अलिकति स्थापित भइसकेको गायक गायिकाहरू हुन्छ, कलाकारहरू हुन्छ, उहाँहरू के सेल्फिस हुनुभयो?
त्यो सेल्फिस भन्न चाहिँ मिलेन, बट उहाँहरूले आफूले गरेको मेहनत होइन, उहाँहरूले पनि धेरै नाम त्यहाँसम्मको लागि उहाँले धेरै लामो जर्नी तय गरेर त्यहाँ आउनु भएको छ होइन, त्यो उहाँहरूको हक हो, त्यसमा सेल्फिस गर्नु मिल्दैन। बट हामी भनेको एउटा न्यू जेनेरेसन हो, नयाँ होइन, हामीले चाहिँ एउटा फरक ढङ्गले हामी अगाडि बढ्छौँ। र अहिले सङ्गीत क्षेत्रमा अवगत भएकै कुरा हजुरलाई पनि थाहा नै छ र दर्शकबिनहरूलाई पनि थाहा छ कि अहिले सङ्गीत क्षेत्रमा गीत गाएर गीत निकालेर चाहिँ नयाँ गायकहरूलाई छिटो अगाडि बढ्न पोसिबिलिटी छैन र बिना पैसा केही पनि हुँदैन।
एउटा जीविका पाल्न पनि अलिकति गाह्रै जस्तो फिल भएको छ आजभोलि नेपालमा पनि। एउटा सङ्गीत गीत गाएर अथवा बजाएर पनि पेट पाल्न पनि गाह्रो छ, आफ्नो पेट त पाल्यो होला, फ्यामिली पाल्न गाह्रो छ, सायद त्यही भएर पनि तपाईँ पनि विदेशी हुनुभयो होला।
हजुर
तर विदेशी भूमिमा आएर पनि एउटा गीत सङ्गीतलाई चाहिँ अगाडि बढाउँदा, एउटा आफ्नो कला संस्कृतिलाई बचाउँदा चाहिँ कस्तो फिल भएको तपाईँलाई, कतिको प्राउड फिल भएको छ?
बिल्कुल, एकदमै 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 खुसी लागिरहेको छ। वास्तवमा भन्यो भने मेरो सानै बचपनदेखि कोही सोख थियो कि म यो सङ्गीत क्षेत्रमा जान्छु भन्ने। म स्कुलहरूमा पनि धेरैचोटि गीत गाएर पुरस्कारहरू ल्याउँदाखेरि सबैले भन्नुहुन्थ्यो कि सूर्य एक दिन गायक बन्छौ तिमी। र यस आज म आफूलाई उपमा मैले पाएको छैन अहिलेसम्म कि तपाईँ त राम्रो गायक भनेर मैले उपमा पाएको छैन र अपेक्षा गरेको पनि छैन। जुन दिन म राम्रो हुन्छु त्यति बेला मलाई दर्शक श्रोताले नै भन्नुहुनेछ कि सूर्य सर तपाईँ चाहिँ गाउनुहुँदो रहेछ भनेर होइन। जस्तै अब आज तिजको गीत आउँदैछ र मेरो फास्ट बिट गीतहरू मैले नेपाल गएर सुटिङ गर्दैछु, म भोलि मात्रै नेपाल जाँदैछु सुटिङको लागि। र त्यसै गरी अब मैले छायाङ्कन गरिराखेको छु, तर मैले अहिलेसम्म क्यामेराम्यानको उपमा पाएको छैन। झन्डै 25-30 वटा गीत मैले दुबईमै आएर सुटिङ गरिसकेँ, अहिलेसम्म निर्देशकको उपमा पाएको छैन। शब्द धेरै गीत गरिसकेको छु, त्यसमा पनि उपमा पाएको छैन।
त्यसमा त्यसमा चाहिँ कसलाई दोष दिनु? तपाईँले यत्रो दिन काम गर्नुभयो, किन मिडियाले अथवा कुनै पनि मान्छेहरूले, जस्तै विदेशमा पनि धेरै मिडियाहरू छन्, खुलेका छन् होइन, अब सङ्गीत क्षेत्रलाई भनेर चाहिँ अगाडि बढाउँ भनेर चाहिँ धेरै अब खुलेका छन् यहाँ होइन, त्यो कसको कमजोरी थियो? हामी जस्तो एउटा तपाईँ जस्तो एउटा नव प्रतिभालाई चाहिँ होइन हेर्दा यत्रो विदेशमा आएर पनि धेरै थोक गर्नु भएको छ, तपाईँलाई क्याप्चर गर्न नसक्नु चाहिँ कसको दोष के हो? यसमा के भन्नुहुन्छ तपाईँले?
समय सबभन्दा ठुलो दोष समयकै।
समय नै हो, समय के हो?
र सायद किनभने मैले पनि खासै समय मिलाउन सकेको छैन। प्रवासको भूमिमा भएपछि हप्तामा एउटा दिन छुट्टी हुन्छ, त्यही छुट्टीलाई युटिलाइज गरेर हामी मिडियामा पुग्ने या मिडियाका साथीहरूलाई, पत्रकार मित्रहरूलाई समय दिने होइन, त्यही दिन हो। र त्यही दिन हुन्छ जो मलाई सुटिङको लागि निर्देशन गर्ने या छायाङ्कन गर्ने या कुनै रेकर्डिङ गर्ने त्यही दिन हुन्छ। सो त्यो टाइमले पनि म्यानेज गर्न पाएको छैन। र अनलाइन मार्फत केही व्यक्तित्वहरू हुनुहुन्छ वरिष्ठ होइन, पत्रकारहरू हुनुहुन्छ, सम्पादकज्यूहरू हुनुहुन्छ, उहाँहरूले लेखिदिनु भएको छ होइन। र लेख्नको लागि तपाईँलाई पनि थाहा छ होइन, लेख्न कति गाह्रो छ र त्यसको लागि यस
गाह्रो छ टाइम। उहाँहरू पनि अब काम गर्नुहुन्छ यहाँ आएर होइन, एक त अब अवश्य पनि समय मिलाउनै गाह्रो, एक 3 दिन त समय मिलाइदिनु तपाईँले होइन।
हजुर।
अनि आजको गीत तिज विशेष छ, यसलाई चाहिँ कसरी विशेष बनाउँदै हुनुहुन्छ आज?
विशेष यसरी हो कि आज तपाईँहरू जस्तो पत्रकार साथीहरू हुनुहुन्छ पहिलो कुरा। सेकेन्ड कुरा चाहिँ हामीलाई नृत्य निर्देशक एकदमै पावरफुल व्यक्तित्व हुनुहुन्छ, जसले नेपालमा पनि ठुला ठुला कलाकारहरूलाई नृत्य सिकाइसक्नु भएको निर्देशक हुनुहुन्छ, कोरियोग्राफर। र त्यसै गरी निर्देशक भाइ सागर बोहरा, उनले पनि धेरै गीतहरूलाई निर्देशन गरिसकेका छन् र त्यो पनि एउटा स्पेसलिटी भयो होइन। र एज अ क्यामेराम्यानको लागि पनि थुप्रै साथीहरू आउनुभएको छ र हेर्नको लागि सायद यो एङ्गल भएन भने त्यो एङ्गलले होला, त्यो एङ्गलमा हेर्नको लागि थुप्रै साथीहरू आउनुभएको छ। र त्यसै गरी डान्सको लागि पनि प्रोफेसनल साथीहरू पनि आउनुभएको छ कि काहीँ स्टेप बिग्रियो भने यो बनाइदिने। र सायद त्यसले गर्दा
भनेपछि आज सबै थोकको प्याकेज चाहिँ मिलेको छ आज।
एकदमै आजको माहौल चाहिँ एकदम राम्रो भएको छ।
हामी पनि आशा गरौँ राम्रो होस् यो गीतलाई, राम्रोसँग नै सकियोस् आजको गीत सुटिङ पनि होइन।
Thank you,
अलिकति व्यस्तता हुनुहुन्छ, व्यस्ततामा पनि समय दिइरहनु भएको छ होइन। त्यसमा पनि अलिकति जोड्न चाहेँ होइन, तपाईँलाई चाहिँ एउटा विदेशमा आएर धेरै काम गरिरहनु भएको छ होइन, आफ्नो सानो स्वरूप पनि हामी चाहिँ धेरै धेरै धन्यवाद हृदयदेखि नै भन्न चाहन्छौँ एबिको टिमबाट होइन।
thank you so much, thank you,
त्यही भएर हामी पनि त्यस्तै कामलाई अगाडि तपाईँ जस्तो मान्छेहरूलाई प्रतिभालाई चाहिँ अगाडि बढाउँ भनेर नै हामी पनि लागि परेका छौँ होइन।
धन्यवाद।
त्यसमा चाहिँ विदेशमा आउने नव प्रतिभाहरू कलाकार कोही बन्न चाहनुहुन्छ अथवा नेपालबाट कोही आउँदै हुनुहुन्छ एउटा कलाकार बन्न सपना बोकेर पनि विदेश हिँड्नु बाध्य हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ, कसरी आउनु चाहिँ आग्रह गर्नुहुन्छ?
कलाकार जस्तो अब नयाँ साथीहरू सिर्फ कलाकारितामा लाग्छु भनेर विदेश हिँड्नु चाहिँ मूर्खता हो पहिलो कुरा त होइन। र म माया गर्छु सङ्गीतलाई होइन, गीत सङ्गीतलाई माया गर्छु, म सङ्गीतमा जान चाहन्छु भन्ने साथीहरू हुनुहुन्छ भने एकदमै welcome गर्न चाहन्छु होइन। बट मैले मेरो तर्फबाट गर्न सक्ने सहयोग के मात्रै हुनसक्छ भने एउटा म फाइनेन्सियली ल हजुर म तपाईँलाई यति पैसा दिन्छु ल आउनु न भन्यो भने त भन्ने कुरा त छैन यसमा। आफ्नै लगानीमा सङ्गीतभित्र प्रवेश गर्दाखेरि आफ्नै लगानीमा गर्नुपर्छ सुरुवात, रियल कुरा हो होइन। तपाईँमा कला छ, तपाईँमा ट्यालेन्ट छ भने तपाईँ पक्कै पनि अगाडि बढ्न सक्नुहुन्छ, त्यो त देखिएकै छ होइन। र सङ्गीत क्षेत्रमा पैसा कमाउने आशामा नआउनुहोस्। जति पनि साथीहरू आउनुभएको छ होइन, आउन चाहनुहुन्छ, तपाईँ यदि आउन चाहनुहुन्छ भने गीत सङ्गीतलाई म माया गर्छु, एउटा छाप छोड्न चाहन्छु भन्ने आशाले आउनुहुन्छ भने तपाईँ पक्कै पनि सङ्गीत क्षेत्रमा केही गर्न सक्नुहुन्छ होइन। म पैसा कमाउँछु भनेर चाहिँ आउनुहुन्छ भने सायद अहिले छैन पैसा।
गाह्रो छ। अलिकति जोडिहालेँ फेरि, तपाईँले अब धेरैवटा गीतहरू अब छायाङ्कन पनि गरिसक्नुभयो होइन, निर्देशन पनि गर्नुभएको छ तपाईँले होइन। तपाईँ एउटा अब हुन त सिङ्गर पनि हुनुहुन्छ, तपाईँको भोइस पनि धेरै राम्रो छ होइन। त्यसमा पनि तपाईँले दुबईमा सुटिङ गर्नलाई के पर्मिसन लिएर गर्नुहुन्छ अथवा के गरी गर्नुहुन्छ? तपाईँलाई कतिको गाह्रो भइरहेको छ दुबईमा सुट गर्न, लोकेसन वाइज अथवा अब कुनै मेलदेखि लिएर होइन, अलिकति गाह्रो भइरहेको छ। अब यहाँको तपाईँको दुबईको ल त तपाईँलाई थाहा छ, अलिकति गाह्रो छ, त्यसमा पनि कसरी चाहिँ म्यानेज गरिरहनु भएको छ समयहरूलाई?
हजुर, दुबईमा सुटिङ गर्न चाहिँ गाह्रो छ पहिलो कुरा त। फर्स्ट अफ अल पर्मिसन लिन नै गाह्रो छ। पर्मिसन लिन पर्दाखेरि झन्डै 2000 दिराम नेपाली करेन्सीलाई कन्भर्ट गर्ने हो भने झन्डै 40-50 हजार रुपियाँको तपाईँको पर्मिसन मात्रै लाग्छ होइन। अब 50,000 समथिङ तपाईँको पर्मिसन लिएर एक महिनाको लागि हुन्छ र यहाँ सुटिङ गर्नको लागि महिनामा 4 दिन मात्रै हुन्छ होइन। र त्यो पर्मिसन लियौँ भने पनि सकिँदैन, ओके। र पर्मिसन नलिएर गर्ने भनेको कुनै कुनै अब गार्डनहरूमा होइन, राम्रो राम्रो गार्डनहरूमा, राम्रो राम्रो ठाउँमा चाहिँ बिना पर्मिसनको हामीले चाहिँ ह्यान्ड सुट गरेका छौँ। त्यो ह्यान्ड सुट गर्दाखेरि त्यही क्वालिटी दिन सकिँदैन जो क्वालिटी नेपालमा छ। नेपालमा किन मजाले स्ट्याम्प राखेर गर्छन्, त्यही भएर चाहिँ अलिकति गाह्रो छ, बट प्रयास जारी छ, धेरै साथीहरू गर्नुभएको छ।
नेपालको साथीहरूले जस्तै एडिटिङ नेपालमा गरिरहनु भएको छ तपाईँको प्रोफेसनल कामहरू, उहाँहरूले के भन्नु सर यस्तो भयो उस्तो भयो, यसो एडिटिङ केही सुझावहरू आएको छ अथवा केही कम्प्लेनहरू केही आएको छ उताबाट?
बिल्कुल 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 बिल्कुल। मैले कोही प्रोफेसनली म छायाङ्कन गर्दाखेरि मैले क्यामेरा सिकेको थिएन होइन। र केही साथीहरूको सुझाव सल्लाह, एडिटर दाजुहरूको सुझाव सल्लाह र त्यसै गरी सङ्गीत क्षेत्रमै रहेका अग्रज दाजुहरूको सुझाव सल्लाह मैले लिइरहेको छु। छायाङ्कन गर्दाखेरि यो एङ्गलमा गर्नुपर्छ, वाइट टाइट कसरी के लिनुपर्छ होइन, क्रोमा गर्ने भिडियोजहरूलाई कसरी सुट गर्नुपर्छ र त्यसै गरी फोकस कुन ठाउँमा दिने होइन, ब्लर कसरी गर्ने भन्ने जस्ता कुराहरूलाई चाहिँ मैले अनलाइन सिकी पनि राखेको छु र गरिराखेको छु।
अनलाइन
सो त्यसलाई म्यानेज गरेर बनाइरहेको छु।
भनेपछि पहिले कतै तपाईँले ट्रेनिङ अथवा क्लासहरू केही लिनुभएको थिएन त्यसको लागि?
प्रोफेसनल रूपमा मैले क्लास लिएको छैन, म बाध्यताले आउनु पर्यो होइन। सङ्गीत क्षेत्रमा म आउँछु भनेर आएको होइन र मलाई जबरजस्ती धकेलिएको हो सङ्गीत क्षेत्रमा र आइसकेपछि जे होस्
त्यस अहिले तपाईँलाई खुसी फिल भइरहेछ, आत्मसन्तुष्टि मिलिरहेछ।
एकदमै एकदमै म अहिले त्यो साथीहरूलाई thank you भन्छु जुन साथीहरूले मलाई इग्नोर गरेर तेरो औकात छैन सङ्गीत क्षेत्रमा भनेर जुन मान्छेले मलाई च्यालेन्ज गरेर धकेल्नु भएको थियो, उहाँहरूलाई म स्पेसली thank you भन्छु। आज झन्डै दर्जनौँ गीतहरू गाउन सफल भएको छु होइन।
झन्डै 20-25वटा भिडियोलाई छायाङ्कन गर्न सफल भएको छु र आफ्नै च्यानल बोहरा इन्टरटेनमेन्ट बनाउन पनि सफल भएको छु र थुप्रै साथीहरूले माया गरिदिनु भएको छ, धेरै पत्रकार साथीहरूले पनि माया गरिदिनु भएको छ र धेरै श्रोताहरूले माया गरिदिनु भएको छ। म स्पेसली thank you ती कुनै व्यक्तित्वहरूलाई भन्छु जुन व्यक्तित्वले मलाई इग्नोर गर्नुभयो।
गर्नुभएको उहाँ इग्नोर गर्नुभयो, त्यही भएर तपाईँले लिएर आज चाहिँ अब राम्रो गर्नु भइरहेको छ।
यस,
अझै पनि राम्रो गर्नुहोस्, हाम्रो तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।
धन्यवाद,
आज व्यस्तताको समय पनि तपाईँले समय हामीलाई दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
thank you so much, धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँ सम्पूर्ण श्रोताबिन, यतिखेर जति पनि साथीहरू हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्ण धेरै धेरै धन्यवाद। स्पेसली सब्सक्राइब गरिदिनु होला च्यानललाई र मन परे भिडियोलाई सेयर गरिदिनु होला। आज विशेष रूपमा छायाङ्कन हुँदैछ व्रत बस्छु बरु तिजको गीत हो, पहिलो पटक आउट अफ कन्ट्री पहिलो पटक सुट हुँदैछ। अपेक्षा गर्छु यहाँले धेरैभन्दा धेरै माया गरिदिनु हुनेछ र बोहरा इन्टरटेनमेन्टलाई पनि लाइक तथा सब्सक्राइब गरिदिनु होला। Thank you so much तपाईँ सम्पूर्ण पत्रकार साथीहरू, क्यामेराम्यान दाजु तपाईँलाई र प्रस्तोता मित्र तपाईँलाई र तपाईँको होल युनिटलाई धेरै धेरै धन्यवाद टक्राउँछु। बाँकी हेरौँ हाम्रो सुटिङ रिपोर्ट। Thank you, धन्यवाद। भयो ल, गुड लक एभ्रिवान।
शुभ कार्यमा ताली बजाउनुपर्छ कि?
रोलिङ।